यहाँहरू सबैलाई नमस्कार। यहाँहरूलाई आज एउटा महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो धानको बेर्ना यहाँ उकाउने काम भइरहेको छ। यो आज रोप्नको लागि मैले यहाँहरूलाई आज भन्न खोजेको कुरा के छ भने धानको उत्पादन र उत्पादकत्व बढाउनको लागि यो बेर्ना कति समयको, कति उमेरको बेर्ना रोप्दाखेरि राम्रो हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। नमस्कार।
नमस्कार।
अनि आज बिहानबाट बेर्ना निकाल्न आउनु भएको त कहिले लाउनु भएको यो बिउ?
यो असारको 3 गते।
असारको 3 गते भनेपछि आज कति गते भयो?
आज 32 गते।
आज 32 गते भनेपछि त कति 28 दिनको भयो क्यारे।
28 दिनको।
कुन जातको धान लाउनु भएको?
यो सावित्री।
कहाँबाट ल्याउनुहुन्छ बिउ?
बिउ बिजनबाट।
बिउ बिजनबाट है। यो मूल बिउ ल्याउनु भएको?
मूल बिउ ल्यायो।
बिउ उत्पादनका यो हो।
मूल।
नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो गोपाल अधिकारी।
यो ठाउँको नाम भनिदिनु न।
यो शिवनगर, वार्ड नम्बर 14।
शिवनगर 14 है। अनि रोपाइँ गर्दै हुनुहुन्छ त कति यो बिउ कति दिनका बिउ लगाउनु भयो?
यो चाहिँ 1 गते राखेको हो, मैले 29 गते काटेर सकेको बिउ हो।
हजुर। भनेपछि यो अहिले रोप्दा कति भयो भन्दाखेरि 30 दिनको भयो।
आज
30 दिनको भयो।
30 दिनको भयो।
30 दिनको। कुन जातको बिउ हो?
यो हो सामा।
सामा है।
सामा धान।
मैले देखाइरहेको छु यहाँ चाहिँ किसानबाट सुनिहाल्नुभयो, यो 30 दिनको बेर्ना भइरहेको छ। अब यो बेर्ना उपयुक्त समयको बेर्ना नहुँदा अथवा तलमाथि हुँदाखेरि के उत्पादन र उत्पादकत्वमा के असर गर्छ भन्ने बारेमा यहाँहरूलाई विस्तृत जानकारी दिन गइरहेको छु। अब यहाँहरूलाई म बेर्नाको एजको यो उमेर कस्तो खालको चाहिँ कति उमेरको लगाउँदा राम्रो हुन्छ भनियो। हाम्रो विभिन्न अध्ययनले के देखाएको छ भन्दा बेर्ना चाहिँ के हुन्छ त भन्दा 20 देखि 25 दिनको बेर्ना सबभन्दा उपयुक्त चाहिँ उमेर हो। किनभने त्यो बेलामा लगाएको चाहिँ बेर्नाले के गर्छ त भन्दाखेरि यो चाहिँ तपाईँको छिटो यो चाहिँ इस्टाब्लिस हुन्छ भनेको छिटो गएर चाहिँ त्यहाँ के हुन्छ, यसले चाहिँ जरा हाल्छ। जरा राम्रोसँग विकास हुने भएपछि के गर्छ त भन्दा यसले त्यसपछि सरा हाल्ने काम जुन टिलर भन्छौँ, सरा चाहिँ सबभन्दा धेरै आउँछ। सरा पनि के हुन्छ भने दुई किसिमको हुन्छ, एउटा चाहिँ उत्पादनशील सरा हुन्छ, अर्को चाहिँ के हुन्छ त भन्दा अनुत्पादकशील सरा हुन्छन्, त्यसलाई टिलर भन्छौँ। त्यो उत्पादनशील सराको संख्या बढ्छ, त्यसले भनेको त्यसको बाला चाहिँ बढी देखिन्छ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि हामीले एकदमै उपयुक्त समय भनेको 20 देखि 25 दिनको बेर्ना चाहिँ उपयुक्त हो। यदि चाहिँ सिँचाइको सुविधा छ भने किसानले त्यो 20-25 दिनपछि उता किन लगाउने, त्यही बेलामा लगाउँदा राम्रो हुन्छ। यदि सिँचाइको सुविधा छैन, आकाशै भरमा हो भने त हामीले फेरि समय हाम्रो हातमा नहुन सक्छ। तर यदि सिँचाइको सुविधा भएको जुन जुन ठाउँहरूमा छ, जो किसानहरूको सिँचाइको सुविधा छ, त्यो बेलामा चाहिँ 20 देखि 25 दिनको बेर्ना चाहिँ सबभन्दा उपयुक्त हो। यसले के गर्छ त भन्दाखेरि यसको चाहिँ भेजिटेटिभ ग्रोथ भन्छौँ हामी, त्यसको चाहिँ वृद्धि विकास पनि एकदमै लामो समयसम्म हुने भएको भएर के हुन्छ त भन्दा कतिवटा हाँगा निकाल्ने भनौँ न, त्यसको चाहिँ ब्रान्चिङ कति हुने अथवा कतिवटा टिलर निस्कने र त्यसमा चाहिँ कतिवटा दाना लाग्ने भन्ने पनि निर्धारण गर्छ। हामीले धेरै किसानहरूको फिल्डमा गएर डुल्दाखेरि 35 दिन 40 दिनको सम्म चाहिँ बेर्ना लगाएको हामी देखिरहेका छौँ। त्यसले के हुन्छ त भन्दा उत्पादन घट्छ। सामान्यतः किसानलाई थाहा हुँदैन, तर हिसाब गरेर हेर्ने भने घटेको छ। विभिन्न अध्ययन अनुसार एउटा के देखाउन सकिन्छ भने, जस्तो उदाहरण म यहाँलाई दिन चाहन्छु, कस्तो हुन्छ भने यदि 20-25 दिनको बेर्ना लगाएर हेर्दा नेपालको कन्टेक्स्टमा के हुन्छ त भन्दा 1 हेक्टर 1.5 बिघामा 4.65 भनेको जस्तो 46 क्विन्टल प्रति हेक्टर चाहिँ के हुन्छ धानको उत्पादन हुन सक्छ भने यदि हामीले त्यसैलाई 30 देखि 32 अथवा 35 दिनसम्मको बेर्ना लगाउँदाखेरि के हुन्छ भन्दा 500 केजी घटेको छ। भनेको के हुन्छ त भन्दाखेरि 46 क्विन्टल फल्थ्यो भने अब हामीले 35 दिनको मात्रै बेर्ना लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि 41 क्विन्टल मात्रै हुन्छ। भनेको 5 क्विन्टल घट्नु भनेको त धेरै हो नि। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि उपयुक्त समयमा हामीले बेर्ना लगाउन जरुरी छ। हामीले चाहिँ यो चाहिँ अझ विभिन्न हाम्रा प्रविधिहरू नै आएका छन्। तपाईँको हेर्नुहुन्छ भने 14 देखि 15, 14-15 दिनको बेर्ना अझ उपयुक्त छ भनेर पनि आएको छ। किसानहरूले लगाउँदाखेरि धेरै जसो के हुन्छ, धेरै यस्तो चाहिँ यो यसको चाहिँ जुन म यहाँ देखाउँदैछु, जस्तो यहाँ देखाउँदाखेरि अब एकदम मुठो मुठो हाल्ने, यसरी मुठो मुठो हाल्दाखेरि के हुन्छ भने धेरै चाहिँ गाँजा आउँछ भन्ने किसानको बुझाइ चाहिँ होइन। एउटा अथवा दुईटा, तपाईँले एउटा दुईटा मात्रै रोपिदिनु भयो भने पनि के हुन्छ त भन्दा यसले चाहिँ के हुन्छ, त्यसले खानेकुरा प्रशस्त पाउँछ। अनि पाइसकेपछि यसबाट चाहिँ जुन सरा निस्कने क्रम चाहिँ धेरै हालेकोमा भन्दा थोरै हालेकोमा चाहिँ एउटा मात्रै लाउने भन्छौँ हामीले। यदि राम्रो छ, हेल्दी छ भने एउटा मात्रै लगाए हुन्छ, तर दुईटासम्म हामीले हाल्न सक्छौँ। यसरी लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि उत्पादन र उत्पादकत्व बढ्ने भएको कारण गर्दा जो जो किसानहरूले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भने अब हामीले बेर्ना लगाउने बेलामा एकदमै ख्याल गरेर 20 देखि 25 दिनको बेर्ना लाउने, त्योभन्दा बढी समय बुढो नबनाउने। यदि अझ तपाईँको पानी सुविधा सबै छ भने त अझ तपाईँको अगाडि पनि ल्याउन सक्नुहुन्छ। ल लगाउने बेलामा चाहिँ एउटा अथवा दुईटा मात्रै सरा हालेर लगाउनको लागि पनि मैले अनुरोध गरेँ। अब हामीले बेर्ना लगाउने बेलामा पनि स्पेसिङ मिलाउनुपर्छ।
धेरैजसो कस्तो हुन्छ भने बाक्लो रोपेपछि धेरै फल्छ भन्ने बुझाइ छ, त्यो पनि हामीले अब परिवर्तन गर्न जरुरी छ। किन भन्दाखेरि यसको निश्चित दूरी चाहिँ हामीले कायम गर्ने, जस्तो 20 बाई 20 सेन्टिमिटर भन्छौँ, 20 सेन्टिमिटर बोटदेखि बोटको दूरी, फेरि लाइनदेखि लाइनको दूरी पनि 20 सेन्टिमिटर, त्यतिमा लगायो भने के हुन्छ भने यसले उपयुक्त रूपमा चाहिँ गाँजा हाल्छ, सरा हाल्छ। नत्र हामीले बाक्लो लगाइदियो भने के हुन्छ भने यसलाई खानेकुरा पुग्दैन, जसले गर्दा के हुन्छ भने जति टिलर हाल्न पर्ने हो, जति त्यो उत्पादनशील चाहिँ सरा हाल्न पर्ने त्यो हाल्न सक्दैन, त्यसले गर्दा उत्पादकत्व घट्छ। यहाँहरूलाई सरसर्ती यो बेर्ना कत्रो बनाउने अनि यो कसरी लगाउने अनि के के हुँदाखेरि तपाईँको चाहिँ समयको एकदम उपयुक्त समयमा बेर्नालाई चाहिँ हामीले ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ कति उत्पादनमा फरक पर्छ भन्ने बारेमा जानकारी दिएँ। पक्का पनि यो भिडियोले यहाँहरू ठ्याक्क चाहिँ धान लगाउने सिजन पनि हो, यो बेलामा यहाँहरूलाई फाइदा पुग्ला भन्ने विश्वास लिएको छु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने फेरि आउने दिनहरूमा यस्तै किसान उपयोगी र किसानलाई चाहिँ फाइदा हुने खालका प्रविधिहरूमा जोडिने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।